च्यानलमा मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज के को भिडियो बनाउन तपाईलाई थाहै पाउन सक्नु भइसक्यो थम्बनेल हेरेर, थम्बनेल के को छ भनेर। आज पनि मैले चाहिँ नेपालमा त एकदम खुसीको खबर छ साथीहरू, 100% नै राजा चाहिँ अब आउँछ है। किनभने जहिले पनि आन्दोलन भइरहेको छ, तपाईँले देखिरहनु सक्नुभएको छ होइन। आन्दोलन को कोले गरेको त्यो पनि देखिरहनु सक्नुभएको छ। यो आन्दोलन चाहिँ त्यस्तो अरू जस्तो ढुङ्गा मुढा यताउति गर्ने होइन कि, एकदम शान्तिपूर्ण आन्दोलन हो यो। यसमा चाहिँ राजा आऊ देश बचाऊ भन्ने नाराको साथ यो आन्दोलन भइरहेको छ। यसमा को कोले गरिरहेको छ लिड भने ज्ञानेन्द्र शाही र राप्रपाको ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही अर्को लिङ्गदेनले चाहिँ यसमा चाहिँ एकदमै भनौँ न ठुलो चाहिँ उनीहरूले नै यो आन्दोलन चाहिँ गर्नु लाएर सपोर्ट गरे। उनीहरूले चाहिँ राप्रपा पार्टी भनेको राजाको पार्टी हो नि त, पहिलादेखिको राजालाई एकदम सपोर्ट गर्ने र साथ दिने हो साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भने साथीहरू, सबैजना जनतालाई के भन्न चाहन्छु भने गाउँ गाउँबाट आउनुहोस्, घर घरबाट आउनुहोस्, एक एकजना दुई दुईजना भए पनि आउनुहोस्, नेपालबाट बाहिरबाट पनि आउनुहोस्, छोडेर भए पनि अब हाम्रो देश हाम्रो राजा प्राणभन्दा प्यारो छ साथीहरू। त्यस कारणले गर्दा पहिला सुरु चाहिँ देश जोगाउनुको लागि भए पनि हामीलाई राजा चाहिँ 100% नै चाहिन्छ साथीहरू। चाहिन्छ कि चाहिँदैन कमेन्ट मेसेज गर्नु होला। यो भ्रष्टाचार नेताहरूले के यो भनौँ न, यो गठबन्धन नेता अहिले यो शेरबहादुर देउवा भनौँ न, यो
तपाईँहरू यो लोकतन्त्र अन्त्य गर्न तयार हो? आवाज उठेन यतिले त हुँदैन, तयार हो। प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो। साथीहरू, हामीले नारायणीमा कार्यक्रम गर्छु भन्दा नारायणीमा सरकार डराएर निषेधाज्ञा गरे। त्यही भएर हामीले नारायणी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार घेर्ने निर्णय गरे। यो भिखारी शरणार्थी बनाएर बेच्ने मात्र होइन, यो गणतन्त्र निर्मला पन्तका लागि हो भन्थे, तर अफताब आलमका लागि रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यहाँ सबै आज पोलिटिक्स कसेर बस्ने प्रधानमन्त्री भित्र छन् भने भित्रै बस्छन्, बाहिर छन् भने बाहिरै बस्छन्।
के अरे अर्को के भन्छ शेरबहादुर देउवा र केपी ओलीले त एकदमै घोटाला गरिरहेको छ। अनि अहिले माओवादी यिनीहरूको पुरै अब पत्ता साफ गर्नुपर्छ सधैँको लागि। त्यस कारणको लागि चाहिन्छ हामीलाई राजा, किनभने यो राजाको त देश हो साथीहरू, हो कि भन्नु त, यो राजाकै देश हो भनौँ न। कसरी भन्दाखेरि पृथ्वीनारायण शाहले कसरी त टुक्रा टुक्रा नेपाललाई सिङ्गो नेपाल बनाए, उसकै धरोहर त हो यो। उसकै घरबाट उसलाई निकाल्दाखेरि कस्तो भयो होला भन्नु त राजालाई, भनौँ न। तपाईँकै बाउको घरबाट तपाईँले आफ्नै बाउलाई निकाल्दाखेरि बाउलाई कस्तो हुन्छ भन्नु त, आफ्नै सम्पत्तिबाट मलाई छोराले यही निकाल्दाखेरि कस्तो हुन्छ त, हुन्छ कि हुँदैन मनमा दुःख। गल्ती गर्यो क्या जनताले, त्यतिखेर त मैले सानै थियो होइन साथी, गल्ती गर्यो क्या राजालाई चाहिँ निकालेर एकदम ठुलो गल्ती गर्यो। किन थाहा छ? जनताहरू भने भेडा हो, तपाईँ हामी भने भेडा हो कि, किन थाहा छ? जता गोठालोले चढाए त्यतै जाने हो क्या। त्यस कारणले गर्दा बिग्रिया हो। राजा हुँदा न केहीको भाउ बढाएको थियो न केही थियो यार, कस्तो आनन्दले थियो। एकजना मात्रै राजा, उसकै देश त, उसलाई कति सम्पत्ति चाहिन्छ र, उसको जति मजाले जस जनता खुसी त थियो यार। अहिले हरेक चिजमा भाउ बढाएको छ, पेट्रोलदेखि दुनियाँ दिवाना भाउ बढाएको छ। राजा आउँदाखेरि यति धेरैजना दिदीबहिनी दाजुभाइ हाम्रो रोजगारीको लागि विदेश जानु त परेको थिएन हामीलाई, किन पैसा तिरेर बेचेर जानुपर्छ थाहा छ। अहिले कति दुवैजना 2.5 लाख 3 लाख तिरेर जानुपर्छ। के गर्नुको लागि थाहा? क्लिनिङ सफा गर्नुको लागि, टोयलेट सफा गर्ने भनौँ न, ब्याङ्कको त्यो फोहोरफार त्यो सफा गर्नुको लागि सम्म स्यालेरी दिन्छ 1000 रुपियाँ। 1000 रुपियाँ कति हो थाहा छ तपाईँको? दुबईको त्यही हुन्छ, 37-38 हजार हुन्छ। अब खानु परेन फेरि त्यसमा कति बच्छ तपाईँले? बढीमा बचाउनु भयो भने 25,000, एकदम कन्जुस गरेर 25,000 बचाउँछ। त्योभन्दा बचाउनु पर्दैन तपाईँले, किन फोन नि गर्नु पऱ्यो घरमा होइन, अलिअलि लुगा पनि लाउनु पनि लाग्छ, अब मान्छेको जिन्दगी हो, कहिले कहिले घुम्नु पनि लाग्ला। त्यस कारणले गर्दाखेरि 30,000 25,000को लागि हामी 2 लाख 2.5 लाख खर्च गरेर ऋण
गर्न तयार हो। आवाज उठेन यतिले त हुँदैन, डर हो। प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो। साथीहरू, हामीले नारायणीमा कार्यक्रम गर्छु भन्दा नारायणीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नारायणी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार घेर्ने निर्णय गर्यौँ। यो भुटानी शरणार्थी बनाएर बेच्ने मात्र होइन, यो गणतन्त्र निर्मला पन्तका लागि हो भन्थे, तर अफ्ताब आलमका लागि रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यहाँ आज पोलिटिक्स कसेर बस्ने, प्रधानमन्त्री भित्र छन् भने भित्रै बस्छन्, बाहिर छन् भने बाहिरै बस्छन्।
बुझेर बाध्यताले चाहिँ विदेश जानुपर्छ। किन थाहा छ? यही सरकारले गर्दाखेरि, यो केपी ओलीको सरकारले गर्दाखेरि यस्तो भइरहेको छ साथी। त्यस कारणले गर्दाखेरि म के भन्छु भने सबैजनालाई अपिल गर्छु भनेदेखि जति पनि मेरो भिडियो हेरिरहनु भएको छ, जहाँबाट पनि भिडियो हेरिरहनु भएको छ, कमेन्ट र म्यासेज गर्नु होला। र हाम्रो देश, हाम्रो नेपाल ज्ञानभन्दा पारो छ र हाम्रो राजा एकदमै हाम्रो प्यारो साथीहरू, राजालाई सपोर्ट दिनु आउनुलाई, राजाले तपाईँको लागि, राजाको सन्तानले पहिला सुरु धेरै नै सपोर्ट गरेर, पहिला कस्तो थियो भन्नु त, वीरेन्द्र राजा हुँदा नौ भाउ बढाएको थियो, न ज्ञानेन्द्र राजा हुँदा पनि बढाएको थियो। ज्ञानेन्द्र राजाले नि सक्यो, किन छोडेको थाहा छ? चाहेको भए उसले जनतालाई मार्नु सक्थ्यो। उसले के भने जनतालाई के मानि, ल जनताले नै मलाई चाहिँदैन भने चाहिँ म छोडिदिन्छु, मलाई किन चाहेर, मलाई मेरो आफ्नै सम्पत्ति छ, मलाई जति पनि जीवनमा पुगिहाल्छ भनेर राजाले तपाईँहरूको लागि नै छोड्यो क्या। तपाईँले चाहिँ भ्रष्टाचार नेताहरूको कुरा सुनेर राजालाई निकाल्नुभयो, अहिले तपाईँहरूले नै राजा चाहिन्छ होइन। फेरि अब थाहा पाए औकात, बाउ भने बाउ हुन्छ, छोरा भने छोरा हो के। त्यस कारणले गर्दाखेरि के भन्न चाहन्छु भने बाउ बिनाको देश भइरहेको छ साथीहरू। हाम्रो बाउ बिनाको छोरा र बाउ बिनाको देश कस्तो हुन्छ? हाम्रो बाउ भनेको राजा हो साथीहरू, देशको बाउ भनौँ न, हाम्रो हुन्छ नि देशको बाउ भने राजा हो। अनि राजा बिना कस्तो भइरहेछ? नेताले जे चाहे त्यही गर्नु पाइरहेको छ भनौँ न। भ्रष्टाचार गर्ने सबभन्दा ठुलो नेता भने काङ्ग्रेस एमालेको, अनि उनीहरूकैलाई त केही पनि मुद्दा पनि नलाग्ने, केही पनि नलाग्ने, पैसा यति समात्यो उति समात्यो केही पनि नलाग्ने, अनि अरू अरूको पार्टीलाई चाहिँ लाग्ने, छानबिन हुने रे, दुनियाँ दिवाना हुने रे, कहाँको नियम हो यो? यो गुन्डागर्दी भइहाल्यो नि। यो त पहिला पहिला गुन्डागर्दी भएको थिएन, एकताका घैँटीकोमालाई खतम बनाइदियो, चरीलाई खतम बनाइदियो, त्यस्तै गुन्डागर्दी त हो यो। अहिले कहिले गरिरहेको छ भने केपी ओली दादा गरिरहेको छ। माथितिर जाने बेला भएपछि बुढाहरू, त्यही पनि नेपाललाई शान्तिले चाहिँ जिउनु दिएन जनताहरूलाई। त्यस कारणले गर्दा त म के भन्नु चाहन्छु भने साथीहरू, राजा आऊ देश बचाऊ, तपाईँले सपोर्ट गर्नु होला भन्न चाहन्छु राजालाई। किनभने न हाम्रो देश रहे त हाम्रो जनता रहन्छ, अब हाम्रो देशै नरहे यस्तै भयो भने हाम्रो देश बेच्छ नेताहरूले। किन थाहा छ? अब तपाईँलाई थाहा नै छ होला, बालुवाटार पनि बेचिएको हो, पछि फिर्ता आएको हो किन, कति बिघा चाहिँ भाटभटेनी सबले किन्यो भनेर तपाईँलाई आएकै होला, समाचार सुन्नै भयो होला तपाईँले। त्यसकारण यो नेताहरूले त छ नि आफ्नो बाउआमालाई त बेच्छ, यस्तो हुन्छ नेताहरू भने।
नेता र पुलिस भने एउटै हो। फेरि पुलिस भन्दा कस्तो भन्दाखेरि नरिसाउनु, पुलिसले पनि भनौँ न आफ्नै घरको बाउलाई पनि समात्छ, छोरालाई, दिदी बहिनी कोही पनि भन्दैन के पुलिसले पनि, किनभने शपथै खा हुन्छ क्या पहिला सुरु, म आफ्नो घरको मान्छेलाई पनि केही गल्ती गरेँ भने चाहिँ छोड्दिनँ भनेर। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने साथीहरू, तपाईँहरूलाई यति भन्नु चाहन्छु कि मेरो च्यानलमा म तथ्य सत्य रिपोर्टर रन्जित बलामी, मैले के भन्नु खोजेँ भने ज्ञानेन्द्र शाहीलाई सपोर्ट गरिदिनु होला र राजेन्द्र लिङ्देनलाई पनि सपोर्ट गरिदिनु होला, किनभने राप्रपाको पार्टीको उनीहरूलाई मात्रै होइन, हामीलाई पनि राजा चाहेको छ, हामीलाई पनि हाम्रो देश चाहेको छ, हो कि साथी? त्यस कारणले गर्दाखेरि म्यासेज गर्नु होला, हाम्रो देश हाम्रो राजा प्राणभन्दा प्यारो छ साथीहरू। त्यस कारणले म के भन्नु चाहन्छु भने तपाईँहरूले सपोर्ट गर्नु होला, गाउँ गाउँबाट भए नि घर गाउँबाट भए पनि एकजना छोरा मान्छे एकजना छोरी मान्छे भए पनि आउनु होला। तपाईँको देश हो साथीहरू, यो आफ्नो देशबाट तपाईँहरू किन जानु पऱ्यो बाहिर? राजा आयो भने रोजगारी हुन्छ तपाईँको, पहिला रोजगारी थियो प्यारे, पहिला के राजाको पालामा के के थियो भन्नु न, पहिला त्यो जनताहरू बाहिर जानु थियो। हाम्रै भनौँ न तपाईँको राजा हुँदाखेरि चाहिँ बालाजुमा के अरे बालाजुमा चाहिँ के अरे बिस्कुट कारखाना कस्तो मजाले चलेको छ, अहिले त्यस्तो मध्यम चप्पल कारखाना चलेको त दुनियाँ छ, अहिले सबै बिस्तारै बिस्तारै बन्द हुँदै गएछ। किन थाहा छ? अब लोड सेडिङ भएको भए गर्छ नेपालमा, कहिले के हुने कहिले के हुने। अब यहाँको चाहिँ कस्तो भयो, बिजनेसम्यानलाई कस्तो भयो भने नि पैसा लगानी गर्नु डरायो क्या, किनभने अब यो नेपालमा कस्तो हुन्छ भनेदेखि हाँडी गाउँको जात्रा के भन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको छ, कतिखेर सरकार चेन्ज हुन्छ थाहा हुँदैन, रातको 12 बजे छलफल गर्छ, एउटा सरकार फक्क लगाइ ढालिदिन्छ, भोलिपल्ट अर्को सरकार, यस्तो हुन्छ। त्यस कारणले गर्दा बिजनेसम्यान चाहिँ नेपालमा पैसा लगानी गर्नु नखोजेको त्यही कारण हो क्या, किन उनीहरूलाई पैसाको चाहिँ एकदम उसलाई पैसा उसले के अरे पैसा उसले चाहिँ लगानी गरेपछि उसलाई सेक्युर चाहियो नि त, पैसाको सुरक्षा चाहियो नि त। भोलि पर्सि म यति पैसा मैले यति अर्ब खर्च गरेँ भने डुब्यो भने कसको जिम्मेवारी भन्दाखेरि कोही जिम्मेवारी लिनु नसकेको कारण। त्यस कारण राजा हुँदाखेरि धेरै राम्रो भएको थियो साथीहरू। राजा भयो भने शान्ति पनि हुन्छ, सामानको भाउ पनि सस्तो हुन्छ, जनताहरूलाई पनि राहत हुन्छ साथीहरू। भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर। के भन्न चाहन्छु, च्यानललाई प्लिज प्लिज सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु। जय हाम्रो राजा हाम्रो देश प्यारभन्दा प्यारो छ भन्दै आजको।